नमस्कार, म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल KDMMSS all solution च्यानलमा। अनि आशा गर्दैछु कि तपाईहरु स्वस्थ र खुसी हुनुहुन्छ। आजको भिडियो रहेको छ नयाँ पाठ्यक्रम आधारित खण्ड क र ख बाट परीक्षामा सोधिने अति नै महत्त्वपूर्ण प्रश्न र उत्तरहरू। आजको भिडियोको मुख्य उद्देश्य यही रहेको छ कि तपाईहरुले राम्रोसँग खण्ड क र ख को तयारी गर्नुभयो भने शिक्षक सेवाको प्रावि तह र निमावि तहको प्रथम पत्रको परीक्षामा सफलता हासिल अवश्य नै गर्न सक्नुहुन्छ। प्रश्न सुरु हुनुभन्दा पहिला प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, किनभने कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाई कहाँ पुग्छ। शिक्षक सेवा सम्बन्धी अरू पनि भिडियोहरू मेरो च्यानलमा रहेको छ, तपाईहरु गएर हेर्न सक्नुहुन्छ र कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अरू केहीको बारेमा जानकारी चाहियो भने त्यसको बारेमा पनि तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीहरू अर्को भिडियो बनाएर हाल्छौँ। अनि भिडियो राम्रो लागेमा प्लिज तपाईहरु लाइक एन्ड सेयर अवश्य नै गर्नुहोला। अब म बिस्तारै प्रश्न र उत्तरहरू भन्दै जान्छु, तपाईहरु पनि कण्ठ गर्दै जानुहोला। प्रश्न नम्बर 1, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ? ए वर्तुल ग्रहण, बी वलय ग्रहण, सी मध्यवर्तुल ग्रहण, डी माथिको कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ बी वलय ग्रहण। अब 2 नम्बर, सौर्यमण्डलमा रहेको आकाशगंगा तारापुञ्ज कुन आकारको छ? ए अण्डाकार, बी अनियमित, सी डाडु आकार, डी कमानी आकार। यसको चाहिँ सही उत्तर हुन्छ डी कमानी आकार। अब 3 नम्बर, विश्वकै सबैभन्दा ठूलो पानी जहाज टाइटानिक एटलान्टिक महासागरमा कहिले डुबेको थियो? ए 1912 अप्रिल 14, बी 1992 अप्रिल 14, सी 1921 अप्रिल 14, डी 1929 अप्रिल 14। यसको चाहिँ सही उत्तर हुन्छ ए 1912 अप्रिल 14। अब 4 नम्बर, क्षेत्रफलका हिसाबले ठूलोदेखि सानो क्रममा देहायमा उल्लेखित महादेशहरूमा कुन क्रम ठिक छ? अप्सनहरू दिएको छ, ठूलोदेखि सानो क्रममा मिलाउनु छ। ए एसिया, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, बी एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, सी एसिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिका, डी एसिया, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका। यसको चाहिँ सही उत्तर हुन्छ बी एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका। अब 5 नम्बर, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज कुनलाई मानिन्छ? ए अमेरिकाको संविधान, बी म्याग्ना कार्टा, सी फ्रान्सको संविधान, डी मानव अधिकारको विश्वव्यापी घोषणा। यसको चाहिँ सही उत्तर हुन्छ बी म्याग्ना कार्टा। अब 6 नम्बर, कुन राजालाई कवि चूडामणि सम्राट भनी चिनिन्छ? A Bhupatindra Malla, B Jayaprakash Malla, C Jagat Jyoti Malla, D Narendra Malla. यसको चाहिँ सही उत्तर हुन्छ ए भूपतिन्द्र मल्ल। अब 7 नम्बर, महादेवको 3 नेत्रले के के बुझाउँछ? ए अग्नि सूर्य चन्द्र, बी अग्नि सूर्य तारा, सी अग्नि चन्द्र गङ्गा, डी सूर्य चन्द्र गङ्गा। यसको चाहिँ सही उत्तर हुन्छ ए अग्नि सूर्य चन्द्र। अब 8 नम्बर, नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार को को हुन्? ए लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम, बी लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र धरणीधर कोइराला, सी लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र पारसमणि प्रधान, डी भानुभक्त आचार्य, लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटा। यसको चाहिँ सही उत्तर हुन्छ ए लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम। अब 9 नम्बर, नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? A UNDP, B UNICEF, C UNESCO, D UNEP। यसको चाहिँ सही उत्तर हुन्छ सी युनेस्को। अब 10 नम्बर, नेपालले विदेशी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट लिँदै आएको ऋण सहायताको प्रकृति कस्तो छ? ए द्विपक्षीय ऋण घटी र बहुपक्षीय ऋण बढी, बी द्विपक्षीय ऋण बढी र बहुपक्षीय ऋण घटी, सी द्विपक्षीय ऋणको दुई गुणा बहुपक्षीय ऋण, डी द्विपक्षीय ऋण र बहुपक्षीय ऋण बराबर। यसको चाहिँ सही उत्तर हुन्छ बी द्विपक्षीय ऋण बढी र बहुपक्षीय ऋण घटी। अब 11 नम्बर, नेपाली निजी लगानीकर्ताको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य बैंक कुन हो? A Kumari bank limited, B Lumbini bank limited, C Machhapuchhre bank limited, D Laxmi bank limited. यसको चाहिँ सही उत्तर हुन्छ बी लुम्बिनी बैंक लिमिटेड। अब 12 नम्बर, नेपालमा सबैभन्दा बढी उत्पादन हुने बालीदेखि कम उत्पादन हुने बालीलाई क्रम मिलाएर राख्दा तलको मध्ये कुन सही हुन्छ? तल अप्सनहरूमा मिलाएर राखिएको छ, कुन सही हुन्छ त्यो मात्र भन्नु छ। ए कोदो मकै गहुँ धान, बी धान मकै कोदो गहुँ, सी धान मकै गहुँ कोदो, डी धान कोदो मकै गहुँ। यसको चाहिँ सही उत्तर हुन्छ सी धान मकै गहुँ कोदो। अब 13 नम्बर, वंशाणुको मौलिक बनावट र कार्यबारे खोजी गर्न कुन प्रविधिको प्रयोग गरिन्छ? A gene mapping, B gene scanning, C माथिका दुवै, डी माथिको कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ ए जिन म्यापिङ। अब 14 नम्बर, सबैभन्दा धेरै वैज्ञानिक आविष्कार गर्ने वैज्ञानिकका रूपमा कसलाई चिनिन्छ? A Thomas Alva Edison, B Sir Isaac Newton, C Archimedes, D Albert Einstein. यसको चाहिँ सही उत्तर हुन्छ ए थोमस अल्भा एडिसन। अब 15 नम्बर, निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस्। एकमा दिएको छ पेन्सिलको आविष्कार अलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। 2 नम्बर, पाश्चराइजेसन प्रविधि पत्ता लगाउने वैज्ञानिक लुई पाश्चर हुन्। 3 नम्बर, रेडियमको आविष्कार म्याडम क्युरीले गरेकी हुन्। अप्सन दिएको छ ए 1 ठिक, 2 र 3 गलत, बी 1 र 2 ठिक, 3 गलत, सी 1 2 3 सबै ठिक, डी 1 2 3 सबै गलत। यसको चाहिँ सही उत्तर हुन्छ सी 1 2 3 सबै ठिक। अब 16 नम्बर, प्रत्येक मानिसले जन्मदेखि मृत्यु पर्यन्त जे जसबाट जसरी सिक्दछ, अनुभव गर्दछ ती सबैको समष्टि रूप शिक्षा हो भन्ने मान्यता डट अन्तर्गत पर्दछ। ए शिक्षाको व्यापक अर्थ, बी शिक्षाको सङ्कुचित अर्थ, सी अनौपचारिक शिक्षाको अर्थ, डी औपचारिक शिक्षाको अर्थ। यसको चाहिँ सही उत्तर हुन्छ ए शिक्षाको व्यापक अर्थ। अब 17 नम्बर, शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण गर्दा केलाई ध्यान दिइन्छ? ए शिक्षाको सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य, बी शिक्षा ऐन र नियमावली, सी संविधान सभा नियमावली, डी अन्तर्राष्ट्रिय कानुन। यसको चाहिँ सही उत्तर हुन्छ ए शिक्षाको सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य। अब 18 नम्बर, नेपालको निरीक्षण प्रणाली अन्तर्गत निम्न माध्यमिक निरीक्षक हटाई प्रावि निरीक्षक र मावि निरीक्षक राख्ने व्यवस्था कहिलेबाट गरियो? ए विक्रम सम्वत 2028, बी विक्रम सम्वत 2030, सी विक्रम सम्वत 2032, डी विक्रम सम्वत 2038। यसको चाहिँ सही उत्तर हुन्छ बी विक्रम सम्वत 2030। अब 19 नम्बर, देशभर एउटै पाठ्यक्रम लागू गर्ने कार्यको थालनी कहिलेबाट भएको हो? ए विक्रम सम्वत 1996, बी विक्रम सम्वत 2019, सी विक्रम सम्वत 2025, डी विक्रम सम्वत 2028। यसको चाहिँ सही उत्तर हुन्छ डी विक्रम सम्वत 2028। अब 20 नम्बर, जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? ए शिक्षा युवा तथा खेलकुद शाखा, बी जिल्ला समन्वय समिति, सी शिक्षा विकास निर्देशनालय, डी शिक्षा विकास तथा समन्वय एकाइ। यसको चाहिँ सही उत्तर हुन्छ डी शिक्षा विकास तथा समन्वय एकाइ। अब 21 नम्बर, विद्यालयका सम्पूर्ण पक्षहरूको सञ्चालन, रेखदेख तथा व्यवस्थापन गर्न मुख्य जिम्मेवारी कसको हो? ए शिक्षा युवा तथा खेलकुद शाखा, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, डी प्रधानाध्यापक। यसको चाहिँ सही उत्तर हुन्छ बी विद्यालय व्यवस्थापन समिति। अब 22 नम्बर, तलका मध्ये मानव विकासको कुन चाहिँ अवस्थालाई आँधी वा तुफान वा विघ्न बाधाको अवस्था मानिन्छ? ए किशोरावस्था, बी उत्तर बाल्यावस्था, सी यौनावस्था, डी पूर्व उत्तर बाल्यावस्था। यसको चाहिँ सही उत्तर हुन्छ ए किशोरावस्था। अब 23 नम्बर, तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन हो? ए व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण, बी अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण, सी लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। यसको चाहिँ सही उत्तर हुन्छ डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। अब 24 नम्बर, उत्प्रेरणा अवधारणा तलका मध्ये कुनबाट लिइएको हो? ए गतिशील मनोविज्ञान, बी शक्ति र सामर्थ्य, सी संवेगात्मक प्रक्रिया, डी सिकाइको स्थानान्तर। यसको चाहिँ सही उत्तर हुन्छ ए गतिशील मनोविज्ञान। अब 25 नम्बर, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? ए मुसो परेवाले आफै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ, बी संलग्नका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ, सी उत्तेजनामा जोड दिइन्छ, डी सजायमा जोड दिइन्छ। यसको चाहिँ सही उत्तर हुन्छ ए मुसो परेवाले आफै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ। अब 26 नम्बर, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? ए प्रत्यक्षीकरण, बी सामीप्यता, सी समानता, डी विपरीतता। यसको चाहिँ सही उत्तर हुन्छ ए प्रत्यक्षीकरण। अब 27 नम्बर, क्रियापरक वा क्रियात्मक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्तमा स्किनरले दोस्रो प्रयोग केमा गरेका थिए? ए मुसो, बी परेवा, सी कुकुर, डी बान्दर। यसको चाहिँ सही उत्तर हुन्छ बी परेवा। अब 28 नम्बर, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक अवस्थाहरूमा संलग्न, उद्दीपक, सामीप्यता र अभ्यास आवश्यक छ। यस कथनमा कुन चाहिँ अवस्था यस सिद्धान्त सिकाइसँग सम्बन्धित छैन? ए संलग्न, बी उद्दीपक, सी सामीप्यता, डी अभ्यास। यसको चाहिँ सही उत्तर हुन्छ बी उद्दीपक। अब 29 नम्बर, प्याभलभको कन्डिसनिङमा सिआरले के जनाउँछ? ए स्वाभाविक प्रतिक्रिया, बी अस्वाभाविक प्रतिक्रिया, सी निरन्तर प्रतिक्रिया, डी बाह्य प्रतिक्रिया। यसको चाहिँ सही उत्तर हुन्छ बी अस्वाभाविक प्रतिक्रिया। अब 30 नम्बर, परिवर्तित समय र परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक विकासका लागि नागरिक तयार गर्न कार्य तलका मध्ये कसले गर्दछ? ए नेपाल सरकार, बी पाठ्यक्रम, सी शिक्षा मन्त्रालय, डी विद्यालय। यसको चाहिँ सही उत्तर हुन्छ बी पाठ्यक्रम। अब 31 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था गरेको छ? ए निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन, बी औपचारिक र अनौपचारिक विद्यार्थी मूल्याङ्कन, सी निर्माणात्मक, निर्णयात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कन, डी बाल केन्द्रित सुधारात्मक विद्यार्थी मूल्याङ्कन। यसको चाहिँ सही उत्तर हुन्छ ए निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन। अब 32 नम्बर, बालबालिकाहरूमा व्यवहारिक एवं जीवन उपयोगी शिक्षा सिप आर्जन गर्न र प्रतिभा प्रस्फुटनको सम्भावना रहने भएकाले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा कस्तो विधि अपनाउनु पर्दछ? ए सहयोगी शिक्षण विधि, बी शिक्षक केन्द्रित विधि, सी विद्यार्थी केन्द्रित तथा बालमैत्री विधि, डी व्याख्यान र प्रश्न उत्तर विधि। यसको चाहिँ सही उत्तर हुन्छ सी विद्यार्थी केन्द्रित तथा बालमैत्री विधि। अब 33 नम्बर, व्यक्तिको बुद्धि, सिकाइ उपलब्धि, झुकाव, रुचि, व्यक्तित्व जस्ता मनोवैज्ञानिक पक्ष र सामाजिक गुणसँग सम्बन्धित मापनलाई के भनिन्छ? ए मनोवैज्ञानिक मापन, बी भौतिक मापन, सी सामाजिक मापन, डी शारीरिक मापन। यसको चाहिँ सही उत्तर हुन्छ ए मनोवैज्ञानिक मापन। अब 34 नम्बर, परिमाणात्मक र गुणात्मक गुण भएको तथ्य परीक्षा हो भने उपलब्धिको व्याख्या र विश्लेषण गर्ने गुण भएको तथ्य तलका मध्ये कुन हो? ए परीक्षा, बी उपलब्धि परीक्षा, सी मूल्याङ्कन, डी मापन। यसको चाहिँ सही उत्तर हुन्छ सी मूल्याङ्कन। अब 35 नम्बर, पढाइरहेका ठाउँमा बाहिरको आवाज तथा ध्वनिले असर नपार्नुलाई कक्षा कोठाको कस्तो व्यवस्थापन भित्र राख्न सकिन्छ? ए भौतिक व्यवस्थापन, बी विद्यार्थी व्यवस्थापन, सी ध्वनि व्यवस्थापन, डी शिक्षण सिकाइ व्यवस्थापन। यसको चाहिँ सही उत्तर हुन्छ ए भौतिक व्यवस्थापन।
आशा गर्छु कि आजको भिडियो तपाईहरुलाई राम्रो लागेको होला। प्लिज मेरो भिडियोलाई लाइक एन्ड शेयर गरिदिनु होला र मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै नै धन्यवाद छ।